वार्षिक समीक्षा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू र सहभागी सबैमा बेलकोटगढी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सादर नमस्कार गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आज वार्षिक समीक्षा कार्यक्रममा म उपस्थित भइरहँदा मलाई एउटा कुराले अत्यन्त कौतूहलतासहित मैले जिल्ला समन्वय समितिको प्रमुख र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख दुवैजनालाई हेरेर म यो समीक्षा कार्यक्रममा आफ्ना भनाइहरू अगाडि राख्न चाहन्छु। यो सन्दर्भ मैले किन जोडेँ भने बेलकोटगढी नगरपालिका वडा नम्बर 9 जहाँ हाम्रो नगरपालिकाको कार्यालय छ, त्यसको 200 मिटर वरपर एउटा काम भएको छ। अघिल्लो दिन त्यो काम कहाँबाट र कसरी कुन कार्यालय मार्फत भयो भनेर मैले खोजेँ, प्राप्त गर्न सकिनँ। संयोगले जिल्ला समन्वय समितिका प्रमुख त्यही त्यहाँ गएर उहाँले त त्यो वालै भत्काइदिनु भयो। त्यसभन्दा पछाडि यो कार्यालय, यो काम कुन कार्यालय मार्फत भयो भनेर खोज्दा मैले चाहिँ आजको दिनसम्म फेला पार्न सकिनँ। मेरो कमजोरी हो कि जिल्ला समन्वय समितिको प्रमुखज्यू र कोष तथा लेखा नियन्त्रण प्रमुखज्यूले खोज्नु भयो भए अहिले जानकारी दिनुहोला, म आभारी हुने थिएँ। मैले यो किन जोड्न चाहेँ भने हामी तीन तहको सरकार विद्यमान छ नेपालमा र त्यो बजेट मलाई लाग्छ प्रदेश सरकार मार्फत उपलब्ध भएको बजेट हो। प्रदेशको दुईजना मान्ने यहीँ हुनुहुन्छ, त्यसमाथि एकजना मान्ने त मेरै नगरपालिकाको हुनुहुन्छ। त्यो बजेट कहाँबाट आयो, कसरी खर्च भयो, मलाई लाग्छ आजसम्म न जिल्ला समन्वय प्रमुखले थाहा पाउनु भएको छ, न कोष तथा लेखा नियन्त्रण प्रमुखज्यूले थाहा पाउनु भएको छ। म यो समीक्षामा सबैभन्दा पहिला यो गम्भीर विषयवस्तु यो ढङ्गबाट हामी समीक्षालाई अगाडि बढाइरहेछौँ। यो सान्दर्भिकता हो अथवा होइन, म त्यतातिर धेरै जान चाहिनँ, मैले सन्दर्भ मात्रै उल्लेख गरेँ। आज हामी यहाँ कानुनका कुरा आए, शिक्षाका कुरा आए, पूर्वाधार विकासका कुरा आए, धेरै विषयवस्तुहरू आछन्, ठोकिन्छ स्थानीय तहमा पक्कै हो। तर संहिताको मोडल अनुसार हामी स्थानीय तहका जनप्रतिनिधिहरू, प्रदेश सरकारका जनप्रतिनिधिहरू र सङ्घीय सरकारका जनप्रतिनिधिहरू र जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख एवं कर्मचारी साथीहरू संघीयताको मोडलमा जान सक्यौँ कि सकेनौँ, आज सबैभन्दा विशेषतः महत्त्वपूर्ण विषयवस्तु त्यही हो। यहाँ अहिले स्थानीय तहको खर्च विवरणको कुरा आयो, खर्च कम गर्छ स्थानीय तहले। मैले सङ्घीय सांसद, पूर्व मन्त्री, यो कार्यक्रमको प्रमुख अतिथि मार्फत नेपाल सरकार र दुईजना प्रदेश सांसद मार्फत प्रदेश सरकारलाई के अनुरोध गर्न चाहन्छु भने स्थानीय तहमा तपाईँहरू मार्फत आएका समानीकरण र राजस्व बाँडफाँडका पैसाहरू अन्तिम समयमा नआउने र अन्तिम किस्ता भुक्तानी नगर्ने चलन र नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घले आन्दोलन गरेपछि मात्रै आउने कारणले पनि स्थानीय तहले खर्च गर्न नसक्ने अवस्था निर्माण भयो। समयमा बोलिएको वचनबद्धता अनुसारको आफ्नो तहबाट आउने रकम आउने कि नआउने स्थानीय तहमा कतै मलाई कहिलेकाहीँ यहाँ सूचाङ्कको कुरा पनि आउँछ। मैले सूचाङ्कको कुरा जोड्न चाहेँ। म विदुर नगरपालिकासँग जोडिएको बेलकोटगढी नगरपालिकाको प्रमुख गर्नुहुन्छ कि स्वास्थ्यको सूचाङ्क, एउटा बिरामी अथवा एउटा डेलिभरी महिला अन्तिमसम्म त्यहाँ के गर्नुहुन्छ, हाम्रो स्वास्थ्य चौकीमा चेक जाँच गर्नुहुन्छ र डेलिभरी गर्नका लागि त्रिशुली अस्पताल अथवा काठमाडौँ जानुहुन्छ। अनि सूचाङ्कको अङ्क कसको बढ्छ? विदुर नगरपालिकाको बढ्छ, बेलकोटगढीको घट्छ। किनकि राष्ट्रिय यो सूचाङ्क मापदण्डमा जन्मका आधारमा पनि सूचाङ्क दिइने गरिन्छ, नम्बर दिइने गरिन्छ। रिमोट एरियामा रहेका गाउँपालिका र नगरपालिकाको वस्तुस्थिति त्यही हो। जन्मदरका आधारमा, विद्यार्थी भर्ना दरका आधारमा सूचाङ्कको नम्बर प्राप्त हुन्छ अनि विद्यार्थी जनसङ्ख्याको आधारमा त्यो सूचाङ्कको निर्धारण हुन्छ। तपाईँहरूले कहिलेकाहीँ सूचाङ्कलाई मैले विश्लेषण गरेर पनि बुझेको छु। म यो जोरदार रूपमा के अनुरोध गर्न चाहन्छु भने सूचाङ्कलाई भौगोलिक अवस्थाका आधारमा निर्धारण गर्ने परिपाटीको सिस्टम अगाडि बढाउनका लागि म सङ्घीय सांसद मार्फत नेपाल सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। किनकि काठमाडौँका सहरहरू अथवा नुवाकोटकै सहर केन्द्रित पालिकाहरूमा पक्कै पनि जनसङ्ख्याको वृद्धि दर बढ्दो छ, किनकि बसाइसराईका कारणले। तर रिमोट एरियाहरूमा गाउँपालिका र नगरपालिकाहरूमा जनसङ्ख्याको दर घट्दो छ। त्यो जनसङ्ख्याको घट्दो दरले भोलि सूचाङ्कलाई मिट गर्न सक्दैन अनि हामी सूचाङ्कमा पछाडि पर्छौँ। यहाँले त्यो कुरालाई ध्यान दिनका लागि त म हार्दिक रूपमा अनुरोध गर्छु। अहिले यहाँ कानुनका कुरा आए, म त के भन्ने गरेको छु भने प्रदेश सरकार र सङ्घीय सरकारले कानुन नबनाइदिएको राम्रो हामी स्थानीय सरकारलाई, किनकि हामी हाम्रो कानुन हामी यहाँ बनाउन सक्छौँ, किन कमजोर महसुस गर्नुभएको छ? बाहिर उहाँहरूले कानुन बनाउनु भयो र त्यो कानुनसँग बाजिने गरी हामीले कानुन बनायौँ भने हामीले बनाएको कानुन फितलो हुन्छ र खारेज हुन्छ। त्यस कारणले कानुन हामी बनाउन, कार्यविधि हामी बनाउन, कानुन हामी बनाउने ठाउँमा छौँ। कानुनका विषयवस्तुहरूमा सङ्घीय सरकार, मैले त कहिलेकाहीँ के भन्ने गरेको छु भने अघिल्लो 74 सालको स्थानीय सरकार चाहिँ स्वर्णिम युग थियो भन्ने गरेको छु, किनकि आफैले कानुन बनाएर लागू गर्न पाइयो। अहिले धेरै कानुनहरू बनाउनका लागि छेकिन्छ र त्यो सङ्घीय सरकार कानुन र प्रदेश कानुनले हामीलाई रोक्छ। त्यस कारणले स्थानीय तहको केही राजनीतिक दलका साथीहरूले कुरा उठाउनुभयो, शिक्षाको जोरदार रूपमा कुरा उठ्यो। राजनीतिक दलका प्रतिनिधि साथीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, हिजो हामी पनि राजनीतिक दलका प्रतिनिधि थियौँ। नेपाल सरकारले 2057 सालभन्दा पछाडि शिक्षाको कुनै पनि दरबन्दी क्रिएट गरेको छैन, शिक्षकको दरबन्दी क्रिएट गरेको छैन। त्यही 2057 सालको शिक्षकको दरबन्दीले अहिले हाम्रा सामुदायिक विद्यालयहरूमा पठन पाठन प्रक्रिया सुरु भइरहेछ। हामी निर्वाचित भएर आइसकेपछि बेलकोटगढी नगरपालिकामा हामीले दुईचोटि जहाँ विद्यार्थी त्यहाँ शिक्षक कार्यक्रम र कार्यविधि बनाएर सञ्चालनमा ल्यायौँ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। यहाँ परीक्षा लिने कुराको कुरा पनि आयो। कुन चाहिँ पालिका र कुन शिक्षा शाखाले पैसा लेनदेन गरेर शिक्षक नियुक्ति गर्यो त्यो पनि भनिदिनु भए भए हामी सजग हुने ठाउँ रहन्थ्यो। किनकि स्थानीय सरकारमा दुईटा सरकार हुन्छ, एउटा राजनीतिक सरकार हुन्छ, एउटा प्रशासनिक सरकार हुन्छ, ब्युरोक्रेटिक सरकार हुन्छ। अनि कन्ट्रोभर्सी मात्रै कुरा गरिदिएर भएन नि। र अर्को कुरा म राजनीतिक दलका प्रतिनिधिहरूलाई के अनुरोध गर्न चाहन्छु एवं सांसदज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी कहाँ प्रदेश लोक शिक्षा लोक सेवा आयोग र सङ्घीय शिक्षा लोक सेवा आयोग दुईटाले परीक्षा लिन्छ। अनि परीक्षामा त्यो शिक्षक नियुक्ति भएर पास, लोकसेवा पास गरेर आइसकेपछि स्थानीय तहलाई के परिपक्व हुन्छ भने कनिष्ठताका आधारमा शिक्षक नियुक्तिको हट्ने प्रक्रिया हुन्छ, त्यहाँ करारमा काम गरिरहेको मान्छे। अनि हिजो जागिर खाएका नाममा, अगाडि जागिर खाएका नाममा चारचोटि आयोग फेल हुने शिक्षकहरू अहिले सामुदायिक विद्यालयमा हुनुहुन्छ र अहिले फ्रेस शिक्षकहरू पढाउन पाइरहनु भएको छैन। अनि विधि चाहिँ तपाईँहरूले बनाइदिनु पर्दैन? जुन शिक्षक साथी मैले उहाँलाई इग्नोर गरे होइन, सामुदायिक विद्यालयमा विगत 30 वर्षदेखि पढाइरहनु भएको छ, उहाँ करारको हुनुहुन्छ। अहिले भर्खरै स्थानीय तहले एउटा शिक्षक खाली हुँदा क्वालिफाइड टिचर, दक्ष जनशक्ति भर्खर नियुक्ति गरे हुन्छ। प्रदेश लोकसेवाबाट सिफारिस भएर आउँदाखेरि त्यही दक्षको चाहिँ जागिर जान्छ, हिजो पुरानोको नाममा जाँदैन। अनि कानुन तपाईँहरू त्यही बनाएर पठाउनुहुन्छ। अनि स्थानीय तहले के गर्नु त? शिक्षामा गुणस्तर त्यही भएर हो। तपाईँहरूले कानुन बनाउने हो। हामी अहिले के राजनीतिक दलका साथीहरूले आन्दोलनका कुरा गर्नुभयो, आन्दोलन हामी सबैले गरेका हौँ। जनप्रतिनिधि, म एउटा कुरा गम्भीरता साथ भन्छु, जनप्रतिनिधि जुन पार्टीबाट निर्वाचन लडेको थियो उसको पार्टी छैन भन्ने कुराको चाहिँ म मान्न तयारै छैन। म काङ्ग्रेसको निर्वाचन चिन्ह रुखबाट निर्वाचित भएको जनप्रतिनिधि हो, तर म सबैभन्दा पहिला बेलकोटगढीको 45,000 जनताको उपप्रमुख हुँ, अनि त्यसभन्दा पछाडि नेपाली कङ्ग्रेसको मान्छे हुँ। मैले राम्रोसँग बुझाएको छु त्यो कुरा, धेरै शिक्षा दिइरहनु पर्ने आवश्यकतै छैन। म पहिला 45,000 जनसङ्ख्याको उपप्रमुख हुँ, त्यसभन्दा पछाडि काङ्ग्रेसको नेता पनि हो। त्यस कारणले यही कुरा बुझ्दा हुन्छ साथीहरू, हामी हाम्रा ढङ्गबाट जसरी लागेका छौँ। कर्मचारी साथीहरूको सरुवा यहाँ टिक्नु भएन भन्ने कुरा आयो। मैले समन्वय प्रमुखज्यूलाई, समन्वय अधिकारीज्यूलाई के अनुरोध गरेँ भने तपाईँहरू जिल्ला स्थित सिडिओ साहब गइसक्नु भएको छ, कार्यालय प्रमुखहरूको मिटिङ बस्नुहुन्छ मलाई लाग्छ प्रत्येक महिनाको 6 गते। तपाईँहरू त्यहाँ उठेका विषयवस्तुहरू जनप्रतिनिधि भएको फोरममा किन ल्याउनुहुन्न? समस्या हाम्रो हो कि तपाईँहरूको? त्यहाँ कुन स्थानीय तहका जनप्रतिनिधिहरूले कुन कर्मचारी साथीलाई गलत ढङ्गबाट प्रयोग गर्न खोज्नुभयो अथवा निर्देशन गर्नुभयो गलत ढङ्गबाट प्रयोग हुनका लागि र उहाँ त्यो स्थानीय तहमा टिक्न सक्नु भएन, त्यो अब अवस्थाको तपाईँहरूको कार्यालय प्रमुखहरूको मिटिङमा भएको समीक्षालाई यहाँ किन ल्याउनु? यहाँ ल्याउनुहोस्। मैले जिल्ला समन्वय समितिको प्रमुखलाई म उपप्रमुख भएदेखि निरन्तर रूपमा भनेको छु, जिल्ला स्थित सरकारी कार्यालयको प्रमुखहरूलाई र हामी उपप्रमुखहरूलाई एउटा मिटिङ राखिदिनु न भनेर, तर उहाँले आजको दिनसम्म गर्नुभएको छैन। यहाँ अहिले पूर्वाधारको विषयवस्तुहरू उठ्यो। म यहीँबाट के अनुरोध गर्न चाहन्छु, नुवाकोटको 12वटा स्थानीय तहभित्र पूर्वाधार, सहरी विकास लगायतका कार्यालयले गरेका काम, जो स्थानीय तहसँग समन्वय नगरी गरेका काम, अहिले त्यो स्थानीय यही आर्थिक वर्षको समीक्षा गरिरहँदा कति पर्सेन्ट बाँकी छ एकचोटि कार्यालय प्रमुखज्यूहरूले छातीमा हात राखेर भन्नुहोस् त। यही आर्थिक वर्षको समीक्षा हामी जुन गरिरहेछौँ, यो समीक्षा गरिरहँदा जिल्ला स्थित विभिन्न कार्यालयहरूले गरेका काम कति पर्सेन्ट बाँकी छ यो बर्खाले बगाएर समीक्षा गर्नुभएको छ? अनि प्रदेश मान्यज्यूहरू यहीँ हुनुहुन्छ, 5 लाखको र 7 लाखको, 10 लाखको र 15 लाखको बजेट पूर्वाधार विकास कार्यालय, सहरी विकास कार्यालय लगायत जिल्ला स्थित विभिन्न सरकारी कार्यालयबाट खर्च हुने गरी पठाउनुहुन्छ। अनि त्यो कार्यालयमा प्राविधिक चाहिँ 4 जना पठाउनुहुन्छ, कहाँबाट सम्भावना? हामीले त्यो पनि बुझेका छौँ। म धेरैचोटि कार्यालय प्रमुखहरूसँग बसाइन्छु, उहाँहरूले अन्तिममा गुनासो गर्नुहुन्छ जनशक्तिका कारणले हामीले गर्न सकेनौँ। तपाईँहरूलाई कसले रोक्यो स्थानीय तहलाई त्यो अधिकार दिनका लागि? कसैले रोक्यो? यहीँ अहिले भर्खरै मुख्यमन्त्री आज प्रमुख अतिथि हुनुहुन्थ्यो, कारणवश उहाँ आउन सक्नु भएन। मैले उहाँलाई भनेको थिएँ, उहाँले मलाई के वचन दिनुभएको थियो भने हामी 1 करोडभन्दा तलको कार्यक्रम सञ्चालन गर्ने जिम्मा स्थानीय तहलाई दिन्छौँ भन्नुभएको थियो। तर अहिले पनि त्यो अवस्था देखिएन। किन देखिएन? प्रदेश मान्यज्यूहरूलाई 10 लाख नि मैले हालिदिएँ, 15 लाख नि मैले हालिदिएँ भन्नलाई होइन। त्यस कारणले यो कार्यान्वयनको चरणमा जाँदैन र कार्यान्वयनको चरणमा गए पनि यसले काम दियो काम किन हुँदैन भने त्यो 10 लाख र 15 लाखको बजेटको पूर्ण रूपमा जिल्ला स्तरीय सरकारी कार्यालयले अनुगमन गर्न सक्नुहुन्न र त्यो साँच्चै भन्यो भने कतिवटा आयोजना योजनाहरूमा त जिल्ला स्थित सम्बन्धित कार्यालयको प्राविधिकै पुग्नु भएको छैन होला। र अनि अर्को, म जिल्ला स्थित सरकारी कार्यालयको प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले भौगोलिक अवस्थालाई हेरेर त्यहाँको कार्यक्रमको एस्टिमेट गर्ने, एउटा उपभोक्ता समिति अथवा नजिकको ठेकदारले भनेको आधारमा तपाईँहरूले त्यो इस्टिमेट गर्नुभएको छ। मैले नि मूल्य अलिअलि बुझ्छु, छुट तपाईँहरूलाई पनि छैन। जहाँनिर ढुङ्गा छ त्यहीँनिर वालको इस्टिमेट हुन्छ। मैले राम्रोसँग अनुगमन गरेको छु, सायद यहाँ प्राविधिक साथीहरू हुनुहुन्छ होला। जहाँनिर ढुङ्गा छ त्यहीँनिर वालको इस्टिमेट हुन्छ, त्यहीँ जाली वालको इस्टिमेट हुन्छ। जहाँ ढुङ्गा छैन त्यहाँ कटिङको इस्टिमेट हुन्छ। मैले त्यो राम्रोसँग बुझेको छु। त्यस कारणले कहिलेकाहीँ विभिन्न निर्माण व्यवसायीहरूका कुरा पनि आउँछ। म सबै चिजको च्यालेन्ज गरेर बसेको मान्छे हो। त्यस कारणले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जिल्ला स्थित कार्यालयहरूले गर्ने काम यदि तपाईँहरूको नर्म्सभन्दा अहिले मैले भनेअनुसार प्राविधिक मूल्याङ्कन गर्दा तपाईँहरूले जसरी सहिलो हुन्छ त्यसै गरी गर्ने जुन नियत तपाईँहरूले राख्नु भएको छ त्यो खराब नियत हो। त्यो खराब नियतलाई सच्याउनुपर्छ। यदि सच्याउनु भएन भने राम्रो हुन्न। र कर्मचारी साथीहरूले राम्रोसँग बुझ्नुहोस्। र अर्को कुरा पनि म के अनुरोध गर्न चाहन्छु भने जहाँ कर्मचारी साथीहरूलाई कहिलेकाहीँ म प्रमुखको नाताले मेरै स्थानीय तहको कर्मचारी साथीहरू छ नि अलिकति कडा कुरा हुन्छ, नीतिगत रूपमा कडा कुरा हुन्छ। किन कडा कुरा हुन्छ भने त्यो कर्मचारीहरूको कम्तीमा संरक्षण गर्ने दायित्व पनि जनप्रतिनिधिको हो। म स्मरण गराउन चाहन्छु, म कहाँको एकजना इन्जिनियर साहब अहिले सरुवा भएर जानुभयो। म भर्खर निर्वाचन लडेर आएको थिएँ, उहाँलाई धम्क्याउने काम भएछ सेवाग्राहीबाट, तँलाई पेस्तोल हानिदिन्छु सम्म भन्ने काम भएछ। मैले उहाँलाई मेरो कार्यकक्षमा बोलाएर तपाईँले एउटा औँलाले कप चलाउनुहुन्छ साथी, म 5 औँलाले चलाउँछु भिड्ने हो भन्ने उपप्रमुख पनि म हो। त्यस कारणले कर्मचारी साथीहरूलाई माया गर्ने, कर्मचारीहरूलाई इज्जत दिने, सम्मान दिने र सहज ढङ्गबाट काम आउने स्थानीय जनप्रतिनिधिहरूको जिम्मेवारी हो। तर त्यही जिम्मेवारीलाई, त्यही असलपनलाई कतै कथम कदाचित काहीँबाट अहिले उपाध्यक्षले भन्नुभयो मैले योजनाको थाहा नै छैन, त्यहाँ भुक्तानी भइसकेछ। काहीँ काहीँ त्यो समस्या छ। एक दुईटा मकानी समस्या भयो, मैले त भन्ने गरेको छु, मुद्दा पऱ्यो भने तपाईँहरूले सेभ गर्नुहोस् है भनेर। कहिलेकाहीँ अब यहाँ हुन त प्रमुखज्यूहरू हुनुहुन्छ, म उपप्रमुखको नाताले यहाँ बोलिरहँदा कहिलेकाहीँ उपप्रमुखकै प्रतिनिधित्व गरेर बोल्नुपर्ने हुन्छ। प्रमुखज्यूहरू अनुकूलता पर्दा उपप्रमुख र अप्ठ्यारो पर्दा उपप्रमुख र सहजता हुँदा भुक्तानी दिने कुरामा तपाईँहरूसँग सहमति नलिकन प्रमुख प्रशासकीय अधिकृतले सही गर्दैनन्, त्यो मलाई राम्रोसँग थाहा छ। त्यस कारणले तपाईँहरूले दिनुभएको संरक्षण तपाईँहरूले जिम्मेवारी लिनुपर्छ, यसमा भन्ने कुरै होइन, अरू लामो कुरै छैन। अनुगमनको विषय कुरा उठ्यो, अनुगमन साँच्चै उपप्रमुखले गर्ने हो। अप्ठ्यारो परेको ठाउँमा चाहिँ, सप्ठ्यारो परेको ठाउँमा त प्रमुखहरू आफै पनि दौडिनुहुन्छ, त्यो मैले पनि देखाएको छु। यहाँ कोही चोखो छैन। म उपप्रमुख नाताले मैले गर्नुपर्ने काम कति कमजोरी गरे होला, मैले चोखिन खोजिरहेको होइन। त्यस कारणले मैले विनम्रतापूर्वक के अनुरोध गरेँ भने दुईजना प्रदेश सांसद यहाँ हुनुहुन्छ, तपाईँहरू मार्फत अहिले प्रदेश सरकारले विनियोजन गरेको कम्तीमा 50 लाखभन्दा कम बजेटको त्यसको अख्तियारी स्थानीय तहमा पठाउने व्यवस्थापन गर्नुहोस्। त्यसो भयो भने जिल्ला स्थित सरकारी कार्यालयहरूले दिने सेवा र गर्ने काममा प्रभावकारिता हुन्छ अनि हामीले उहाँलाई प्रश्न चिन्ह खडा गर्न पाउँछौँ। नभयो भने 10 लाखको र 5 लाखको योजना छ अनि जिल्ला स्थित कार्यालय प्रमुखलाई आएर भन्यो, उदाहरण लिउँ न, पूर्वाधार प्रमुखलाई आएर भन्यो प्रमुखज्यू यहाँ त मान्छे पुगेन, यहाँ कामै भएन, त्यहाँ काम भइरहेछ, अनुगमन तपाईँहरूको प्राविधिक छैन भनेपछि उहाँले 4जना प्राविधिक छ प्रमुखज्यू म के गरौँ भन्नुहुन्छ। अनि जनप्रतिनिधिहरूलाई उल्टै हामीलाई भनिदिनुहुन्छ, प्रदेश सांसदज्यूहरूलाई जनप्रतिनिधिहरूलाई भनिदिनु न त्यहाँ प्राविधिक पठाउन र यो बजेट चाहिँ स्थानीय तहलाई सञ्चालन गर्न दिने गरी भनिदिनुहोस् न भन्नुहुन्छ। त्यस कारण हेर्नुहोस्, हामी तीन तहको सरकार छौँ। काहीँ कतैबाट यो तीन तहको सरकारलाई हामीले आन्दोलन मात्र स्थापित भएको लोकतान्त्रिक गणतन्त्रलाई काहीँ कतैबाट अप्ठ्यारो बनाउने काम पक्कै सुरु भएको छ। त्यसको लागि पनि चनाखो हामी हुनुपर्नेछ र विशेषतः यो केसमा सबैभन्दा बढी चनाखो प्रदेश सरकार र प्रदेश सभा सदस्यहरूले रहनुपर्ने आजको आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर गरेर अगाडि बढ्नुहोस् र मैले त विनम्रतापूर्वक भन्ने गरेको छु, यदि कार्यालय प्रमुखज्यूहरूले उपप्रमुख भन्ने मान्छेहरूलाई यो उपप्रमुख त हो नि भन्ने सोच्नु भएको छ जिल्ला स्थित कार्यालय प्रमुखहरूले भने त्यसको मूल्य तपाईँहरूलाई महँगो पर्न सक्छ। मैले हार्दिकतापूर्वक अनुरोध गरेको छु, मलाई चाहिँ छैन है आजको दिनसम्म एकदम रेस्पोन्स गर्नुभएको छ, तर म जस्तै 11 जना हुनुहुन्छ। काहीँ कतै कुनै अप्ठ्यारा परिस्थितिहरू निर्माण भयो भने मैले पुनः दोहोऱ्याउन चाहेँ, जिल्ला स्थित कार्यालय प्रमुख र उपप्रमुखहरूको एउटा मिटिङ जिल्ला समन्वय समितिले आयोजना गरोस्। जिल्ला समन्वय समितिसँग त्यो मिटिङ गर्ने आयोजना गर्ने बजेट छैन भने हामीले प्राप्त गर्ने सेवा सुविधाबाट त्यो रकम भुक्तानी गर्ने गरी मिटिङ राखिदिनका लागि मैले समन्वय प्रमुखलाई हार्दिक रूपमा अनुरोध गर्दै र 12 स्थानीय तहमा रहेका प्रमुख प्रशासकीय अधिकृतहरूको कोअर्डिनेसन तपाईँ जिल्ला समन्वय अधिकारीले उहाँका भएका समस्याहरू काहीँ जनप्रतिनिधिले दुःख दिने हुनसक्छ है, मैले छैन भन्दिनँ, त्यो दुःख नीतिगत दुःख छ अथवा अप्ठ्यारो पार्ने नियतले दुःख छ अथवा आफ्ना पार्टीका मान्छेहरूलाई फाइदा लिने नियतले दुःख छ, त्यसलाई विश्लेषण गरेर कम्तीमा जनप्रतिनिधिहरूलाई त्यो कुराको जानकारी गराइदिन हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र पुनः एकचोटि गम्भीरतापूर्वक स्थानीय तहमा शिक्षक नियुक्ति हुँदा पैसा खर्च हुन्छ अथवा लिइन्छ भनेर राजनीतिक दलका प्रतिनिधिले भनिदिनु भयो। कम्तीमा त्यो कुरा चाहिँ सार्वजनिकरण गरिदिनका लागि मैले हार्दिक रूपमा अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मैले अलिकति छोटो बोल्छु भनेको थिएँ, आउँदा आउँदै धेरै बोलेँ। अध्यक्षज्यूहरूलाई पनि कति कुराहरू चित्त बुझ्यो अथवा बुझेन होला, कहिलेकाहीँ अध्यक्षज्यूहरूले पनि यो खालको अवस्था निर्माण नगर्नका लागि हार्दिक रूपमा अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।